सुरु गर्दै कसैको हाम्रो यो सुधारवारको लागि
सहयोग गरौँ सबैजना। स्वास्थ्य हाम्रो अमूल्य धन।
जोरदार ताली, लेडिज एन्ड जेन्टलमेन।
पक्कै पनि हेर्दिनँ म अरू काज।
सफा गर्नुपर्ने छ भने तपाईँहरू आउनुहोस्, किन तपाईँको लागि चाहिँ हामी छौँ त्यहाँ।
ओहो, ल आज तपाईँले यहाँ देख्न सक्नुहुन्छ आजको लागु औषध दुर्व्यसनीको सचेतना कार्यक्रमलाई चाहिँ नि व्यापक रूपमा सचेतना फैलाउनको निमित्त यति ठुलो जनसहभागितामा चाहिँ नि यति बेला यो कार्यक्रम भइराखेको छ। दर्शकवृन्द, यति बेला धरानका मेयर हर्क साम्पाङ यति बेला यो लागु औषध दुर्व्यसनी सचेतना फैल्याउने आजको कार्यक्रममा उहाँको उपस्थिति त्यति बेला भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
र हामी आज हाम्रो नगरपिता सङ्घका पिता आदरणीय नगर प्रमुख हर्क साम्पाङज्यू आइसक्नु भएको छ, उहाँलाई हामी जोरदार तालीले सबैजना स्वागत गरिदिनु होला। र त्यसै गरी नगर प्रमुखज्यूको अनुमति लिँदै 135को हप्ताको यो नो ड्रग्स अभियान हाम्रो जुन 4 दिन मुख्य छ, हाम्रो श्रमबार, जनमतवार, सफावार र सुधारवार। र आज सुधारवारको यो दिन हामी सबै भेला भइसकेका छौँ। र सुरुमा म सुरु गर्दै कसैको हाम्रो यो सुधारवारको लागि केही कविता र केही आफ्नो भनाइ राख्नु चाहनुहुन्छ भने सर्वप्रथम केही कविताहरू छ भने हाम्रो नियमित हेमसम याखा दिदी हुनुहुन्छ, उहाँले हरेक सुधारवारको हरेक वार हामीले केही न केही कविता सुनाएर हामीलाई केही भन्नुहुन्छ, उहाँलाई म आउनुको लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीज्यूहरू लगायत सम्पूर्णमा एकमुष्ट म हेमछेन याखाको यहाँहरूलाई नमस्ते सेवायो। सदाझै मैले कविता लिएर आएको छु। यो कविता छोटो छ, म सरासर वाचनतर्फ लागेँ। यही लागु औषध दुर्व्यसन विरुद्धको नै छ, सचेतना खालको। विशेष गरेर आज नानी बाबुहरूको उपस्थिति भएको बेलामा मलाई यही कविता भन्न मन लाग्यो। यो कविता चाहिँ गार्जेन्सहरूको लागि हो खास गरेर, र नानी बाबुहरूको लागि पनि हो। कविता यस्तो छ। टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट। बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा नानी बाबुहरूको ज्यान। बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा यिनीहरूको ज्यान। विचार गरौँ बालबच्चाको एक एक आनी बानी, विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ। यो सचेत गराउनको लागि चाहिँ हामी सबै लागौँ भन्न खोजेको। सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ, लागु औषध कारोबारलाई पुरै बन्द गरौँ, चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, जागौँ अब चेतनाको दियो बाली युवा दाजुभाइ दिदी बहिनी जागौँ, कुलतबाट छुट्नलाई बरु श्रमदानतिरै लागौँ। धन्यवाद। जय धरान।
धन्यवाद हेमसम याखा दिदी। त्यसै गरी अब केही यो हाम्रो no say no drug to drugs आज विशेष सफावारपछि हामी बिहिबार सफावार हुन्छ भनेपछि शुक्रबार हाम्रो जहिले पनि सुधारवार हामीले मनाइरहेको छौँ र 135औँ सुधारवारमा आफ्नो केही भनाइराखिदिनु होला स्वतन्त्र नागरिक समाज।
प्रत्येक शुक्रबार सुधारबारकै क्रममा 135औं हप्ताको हाम्रो लागु औषध विरुद्धको सचेतना अभियानमा निरन्तरको जसरी नै हामी आज पनि यस सान्तिपथ धरानमा चाहिँ हामी उपस्थित भएका छौँ। यहाँ विशेष गरी कुलत भन्नु बित्तिकै कुनै पनि चिजको चाहिँ नराम्रो लत हुनुलाई कुलत भनिन्छ। कुनै पनि चिज चाहे त्यसको चाहिँ ओभरडोज हुनु भएन हैन, र हामीलाई चाहिँ त्यसको धेरै लत हुनु भएन, त्यसले हाम्रो जीवनमा नकारात्मक असर पर्न सक्छ। यहाँ उपस्थित हुनुभएका विशेष गरी मेरा स्कुले भाइ बहिनीहरूलाई भन्न चाहन्छु, ड्रग्स भन्नु बित्तिकै तपाईँहरूले बुझ्नुभएको होला हैन, विभिन्न किसिमको मेडिसिनहरू हुन्छ हैन, जसको चाहिँ ओभरडोज भएपछि चाहिँ त्यसले चाहिँ हामीलाई मृत्युको मुखसम्म पनि पुर्याउन सक्छ। त्यसैले तपाईँहरूले त्यो स्टेजमा पुग्नुभन्दा अगाडि नै गम्भीर भएर सोच्नुपर्छ। आफ्नो आमा बुबाले तपाईँलाई जुन जिम्मेवारी तपाईँको काँधमा दिनुभएको छ त्यसलाई तपाईँले सही तरिकाले र सही आफ्नो साथीभाइ सर्कल चुनेर अगाडि बढ्नुपर्छ। कसैको पनि खराब सङ्गतमा लाग्नु हुँदैन, चाहे त्यो तपाईँको साथीभाइ होस् या जोसुकै होस् हैन, आफूले आफ्नो नजिकको साथी कस्तो छ त्यो आफूले चिन्नु जरुरी छ। भोलि गएर तपाईँलाई उसले कस्तो बाटोमा लगिरहेको छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले आफ्नो साथीभाइ सर्कल चाहिँ पहिला चिन्नुहोस् हैन। अनि चाहिँ तपाईँलाई जसले चाहिँ अगाडि बढ्नको लागि असल काम असल कुराहरू गर्न सिकाउँछ उहाँ त्यस्तो साथीलाई चाहिँ अगाडि लिएर चाहिँ तपाईँले भोलि तपाईँको भविष्य चाहिँ सुनौलो बनाउन सक्नुहुन्छ। अनि ड्रग्सले चाहिँ तपाईँलाई जस्तो भनौँ अहिले विभिन्न किसिमको औषधिहरू हैन, मलाई त त्यति मजाले त्यो मेडिसिनहरूको पनि थाहा छैन, त्यो चाहिँ एउटा सिरिन्जबाट भन्ने हुन्छ हैन, अनि त्यो गोटी भन्ने पनि हुँदो रहेछ। त्यो मात्र नभएर म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, जाँड रक्सी सुर्तीजन्य अन्य जे पनि चाहिँ यस्तो मादक पदार्थहरू हैन, यस्तोको चाहिँ लत भनेको कुलत हो। यसलाई पनि तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ हैन। अनि सम्पूर्ण भाइ बहिनी लगायत स्थानीय हाम्रो आमा बुबाहरू दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, prevention is better than cure भनिन्छ हैन। तपाईँको चाहिँ उपचार गर्नु चाहिँ सबैभन्दा अगाडि त्यो रोगको बारेमा तपाईँलाई थाहा हुनु पर्यो र उपचार हुनु जरुरी छ। त्यसैले जति चाहिँ तपाईँ आफ्नो छोराछोरी, तपाईँ आफ्नो भाइ बहिनीहरूलाई चाहिँ कुलतमा फस्यो भनेर एकैचोटि तपाईँले रियाक्ट गर्नुहुन्छ हैन, त्योभन्दा अगाडि मेरो छोराछोरी, मेरो भाइ बहिनी, मेरो दाजुभाइहरू चाहिँ कस्तो सङ्गतमा छ, कहाँ जाँदैछ, के गर्दैछ हैन, त्यो तपाईँले निहाल्नु जरुरी छ। विशेष गरी टिनेज अवस्थाको हाम्रो नानीहरूलाई चाहिँ एकदमै।
विरुद्धको सचेतना अभियानमा सक्रिय भई हाम्रा छोराछोरी नाता नातिनाहरूलाई त्यो दुर्व्यसनबाट टाढा राख्नको लागि पनि आउनको लागि पनि आह्वान गर्दछु। र हजुरहरू दिदीबहिनी यो एरियामा चाहिँ केही समस्यामा हुनुहुन्छ भने पनि हामी स्वतन्त्र दिदीबहिनी समूहमा हजुरहरूले सम्पर्क राख्नु हुनेछ भन्ने पनि म अनुरोध गर्दछु। र बाँकी कुरा सबै हाम्रा अघिल्ला वक्ताज्यूहरूले, हाम्रो यहाँ स्थानीय निकायका हाम्रा प्रहरी कार्यालयका सरहरूले, नगर प्रमुखज्यूले नि पनि भन्नुहुनेछ। मैले यति मात्रै के अनुरोध गर्दछु भने यहाँका सम्पूर्ण स्थानीयवासीहरू र मिडियाबाट हेर्नुभएका सबै आमा बुवालाई के रिक्वेस्ट गर्न चाहन्छु भने कमसेकम हाम्रो नगर प्रमुखज्यूले सुधारबार शुक्रबारको दिनलाई सुधारबार भन्नुभएको हुनाले कमसेकम हजुरहरूले आफ्नो छोराछोरीलाई शुक्रबार चाहिँ केही घन्टा केही समय चाहिँ छोराछोरीलाई दिउँ। आफ्नो छोराछोरी कहाँ जाँदैछन्, कोसँग सङ्गत गर्दैछन् भन्ने कुरामा ख्याल गरौँ। मेरो छोराछोरी त कहीँ जाँदैन, कोहीसँग सङ्गत गर्दैन, घरमै बस्छ भनेर ढुक्क नहुनुहोस्। बेला बेला उहाँहरूको ओछ्यानहरू, ब्यागहरू, लुगाफाटाहरू पनि यसो हेरेर जाँच्ने गर्नुहोस्। आज धरानमा बाहिरी रूपमा दुर्व्यसन कम भएको देखिए पनि औषधिजन्य वस्तु प्रयोग गर्ने भाइ बहिनी हाम्रा छोराछोरीको सङ्ख्या भित्रभित्रै बढिरहेको भन्ने पनि आएको हुनाले यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँ हामी आमा बुवाको नै रहेको हुनाले सबैजनाले अरू दिन नभ्याए पनि कमसेकम शुक्रबार सुधारबारका दिन चाहिँ आफ्नो छोराछोरीलाई समय दिनुहोस् र छोराछोरीको बारे साथी सङ्गतको बारे पनि हजुरहरूले ज्ञान हासिल गर्नुहोस् र हजुरहरूलाई छोराछोरीको बारे दुर्व्यसन सम्बन्धी विभिन्न मानसिक समस्या सम्बन्धी हजुरहरूलाई केही त्यस्तो महसुस भएमा हजुरहरूले सिधै नगर प्रमुखज्यूको कार्यकक्षमा आएर पनि हजुरहरूले व्यक्तिगत रूपमा भेटेर पनि कुरा राख्न सक्नुहुनेछ भने हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई पनि हजुरहरूले सम्पर्क गर्नुहुनेछ, गर्नुहोस् भन्दै अनुरोध गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ धरानको विकास र परिवर्तन र यो लागु औषध विरुद्धको अभियानमा एकजुट भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद स्वतन्त्र।
135औं लागु पदार्थ विरुद्ध जनचेतना अभियानका हाम्रा अग्रज, हाम्रा धरान उपमहानगरपालिकाका एकदमै डाइनामिक, इनोभेटिभ, क्रिएटिभ र भिजनरी हाम्रा अनरेबल मेयर साहब, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू, विभिन्न शान्ति सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका हाम्रा स्टुडेन्ट्स वर्गहरू, यस्तै गरिकन हाम्रा junior mister and miss Dharan 2081 season 4 का 45 जना प्रतियोगीहरू र हाम्रा राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा आदरणीय मिडियाकर्मीज्यूहरूलाई म होप धरानका अध्यक्ष साथै यस junior mister and miss Dharan 2081 season 4 का इभेन्ट डिरेक्टर निश्चल मोहन पलिखेको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउँदै तपाईहरूलाई आजको यस कार्यक्रममा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ देखिराख्नु भएको छ हाम्रो 45 जना प्रतियोगीहरू हाम्रो junior mister and miss Dharan 2081 season 4 का प्रतियोगीहरू पनि आज हाम्रो यस अभियानमा जोडिन पुग्नु भएको छ। र विदाउट डिले हाम्रा प्रतियोगीहरू मध्येबाट चाहिँ हाम्रा 3 जना नानीहरूले आज से नो टु ड्रग सम्बन्धी चाहिँ उहाँहरूले चाहिँ आफ्नो कविता रेडी गरेर लिएर आउनु भएको छ। र सबैभन्दा पहिला म आफ्नो कविता वाचन गरिदिन हुन हाम्रा कन्टेस्टेन्ट समरिन बास्तोलालाई म यहाँ अगाडि बोलाउन चाहन्छु।
जीवनको मूल्य बुझ। आजको यस लागु पदार्थ सेवन विरुद्ध जनचेतना जोगाउने कार्यक्रममा उपस्थित हाम्रा आदरणीय यस धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू, साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस ड्रिम मोडलिङ एजेन्सीले आयोजना गर्नुभएको junior mister and miss Dharan 2081 season 4 को तर्फबाट म प्रतियोगी अङ्क नम्बर 31 समरिन बास्तोलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म आज यस कार्यक्रममा हजुरहरू सामु एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक रहेको छ नसाको दुष्परिणाम। नसाको मोहमा नफस्नु, जीवनको मूल्य बुझ्नु। नसाको मोहमा नफस्नु, जीवनको मूल्य बुझ्नु। सकारात्मक सोच सोच्नु र सत्य र प्रेमले जीवन सजाउनु। सकारात्मक सोच सोच्नु र सत्य र प्रेमले जीवन सजाउनु। स्वास्थ्य हाम्रो अमूल्य धन, स्वास्थ्य हाम्रो अमूल्य धन। सहयोग गरौँ सबैजना। स्वास्थ्य हाम्रो अमूल्य धन, सहयोग गरौँ सबैजना। माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ। माया र मित्रता फैलाऊ, जीवनमा खुसी ल्याऊ। नसा होइन जीवनको आनन्द ल्याऊ, नसा होइन जीवनको आनन्द ल्याऊ। म अन्त्यमा यो भन्न चाहन्छु कि हामीले लागु पदार्थहरूको सेवन गर्नु हुँदैन। लागु पदार्थहरू हाम्रो स्वास्थ्यको लागि हानिकारक हो। धन्यवाद।
For the mic, sir. Sorry. First of all, thank you for the mic, sir. A pleasant evening to Honorable Mayor, sir, esteemed colleagues, fellow citizens, ladies and gentlemen. As a contestant number 30 of Junior Mr. and Miss Dharan 2081 Season 4, my name is Supriya Tamang. I stand before you today to deliver a crucial message about the dangers of drugs and the importance of staying strong.
Drugs are a trap, a dangerous game, promising highs but causing pain. They steal your focus, your health, your drive, leaving you lost, barely alive. Choosing the path where your spirit soars, where passion burns and your future roars. Reject the darkness, the empty chase, and light your life with a brilliant grace. Let's make a promise here and now to stay strong and keep drugs out. Thank you for your time and attention.
को लागि जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। र यस्तै गरिकन हाम्रो आजको अर्का वक्ता हुनुहुन्छ contestant number 33।
All. Thank you for the mic, sir. A warm welcome and evening to Honorable Mayor, sir, fellow citizens, ladies and gentlemen. I, contestant number 33, Lakshmi Lawati, am going to recite a poem about saying no to drugs. Drugs may seem like a fun escape, a way to forget your troubles and shape a new reality, a new space. But drugs are a dangerous game to play. They can lead you down a dark and lonely way. Say no to drugs. You'll be glad you did. You'll have a clear head and a strong will. You'll be able to make your choices and live a life to the fullest. So, next time someone offers you drugs, just say no. It's the best decision you can make. Thank you.
हाम्रो वाडा नम्बर 3, वाडा नम्बर 7 र वाडा नम्बर 15 को चाहिँ बोर्डर पर्छ। त्यही भएर हामीले चाहिँ आज यो तिनैवटा वाडालाई समेट्नुको लागि हामीले यो स्पेस हामीले छानेका छौँ। र आज चाहिँ हामीले तपाईँहरूले देखिराख्नु भएको छ मेरो पछाडि यहाँ चाहिँ एउटा हामीले यहाँनिर चाहिँ एउटा बोर्ड तयारी गरेका छौँ, जसमा चाहिँ हामीले से नो टु ड्रग्सका चाहिँ हामीले विभिन्न सामाजिक मेसेजेसहरू छ भने हाम्रो अर्को पाटोमा चाहिँ हाम्रो धरानको एकदमै जरुरी टेलिफोन नम्बर्सहरू रहेको चाहिँ हाम्रो इन्फर्मेसन बोर्ड छ, जुन चाहिँ यो हाम्रो धरान 15 मिलन पथका हाम्रा विभिन्न अभियन्ताहरू र होप धरानको चाहिँ संयुक्त प्रयासमा चाहिँ हामीले यो बोर्डलाई आज यो रिबिन काटेर अफिसियली इनएगुरेट गरिदिन हुन म आदरणीय मेयर साहबलाई म विनम्र अनुरोध गर्दछु। यो झुन्डेको रिबिनलाई काटेर उद्घाटन गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। धेरै धेरै धन्यवाद। र अब हाम्रो junior mister and miss Dharan 2081 season 4 को हाम्रो 45 जना मसिना जुन हाम्रो 7 वर्षदेखि 14 वर्षको नानीहरू जो प्रतियोगीहरू अहिले चाहिँ ट्रेनिङमा हुनुहुन्छ र हाम्रो माघको पहिलो हप्तामा चाहिँ हाम्रो ग्रान्ड फिनाली हुनेछ र सम्पूर्ण कन्टेस्टेन्टको तर्फबाट र हाम्रो आयोजक टिम ड्रिम्स मोडलिङ एजेन्सीको तर्फबाट अब हामी हाम्रो आदरणीय मेयर साहबलाई एउटा सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यो मायाको चिनो प्रदान गरिदिन हुन हाम्रा बोइज तर्फका सबैभन्दा सानो कन्टेस्टेन्ट दिप्सन राई र हाम्रो सबैभन्दा सानी कन्टेस्टेन्ट खेसमाया याक्खालाई चाहिँ हाम्रो मेयर साहबलाई यो सानो मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ओहो, बेलुकामा आएछ त ल उपहार।
जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। यो चाहिँ हाम्रो नानीहरूको तर्फबाट सानो मेयर साहबलाई मायाको चिन्ह। र यति भन्दै सम्पूर्णलाई म होप धरानको अध्यक्ष साथै junior mister and miss Dharan 2081 का इभेन्ट डाइरेक्टर निश्चल पलिखे तपाईँहरूको माझबाट म ओझेल हुन पुगे। धेरै धेरै धन्यवाद। Thank you so much.
र उहाँलाई चाहिँ म यहाँ अगाडि बोलाउन चाहे हाम्रो जीवन लिम्बूज्यू, चुलाचुली इलामबाट 2 नम्बर वडाबाट र क्षितिज राईज्यू हाम्रो झाप, उहाँ दुईजनालाई चाहिँ हामीलाई निरन्तर हामीलाई सम्मत वार चारवटा वारमा हामीलाई सघाइराख्नु भएको छ र पक्कै पनि उहाँलाई चाहिँ हर्क साम्पाङज्यू स्वतन्त्रताबाट सम्मानको यहाँ कार्यक्रम सम्मानको लागि प्रदान गरिदिनु हुनु। उहाँ दुईजनाको लागि जोरदार जोरदार तालीले हामीले गरौँ। उहाँहरू 20-25 दिनदेखि हामीसँग यहीँ लन्चमा बसेर हामीलाई सघाइराख्नु भएको छ।
ताली ताली, उहाँलाई जोरदार ताली। पक्कै पनि हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिन्दो लास, बनाउँछु श्रमले परिवेश, बनाउँछु श्रमले यो देश भन्दै उहाँले यति जोरदार हामीलाई सघाइराख्नु भएको छ। पक्कै पनि यो हाम्रो श्रमदाताको मूल नाराको साथ दुईजना भाइलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको बिना हामीले यो समाज, यो सुधार जति पनि हामीले कार्यक्रम गऱ्यो भने प्रहरी बिना हामीले केही पनि गर्न सक्नुहुन्न। उहाँले 24 घन्टा भन्दा पनि हुन्छ, 24 घन्टा उहाँले दिनरात धरानको सुरक्षाको लागि लगायत यस्तो खालको सुधारको लागि कार्यक्रम दिनरात खटिराख्नु भएको छ। र अन्तिममा अब मेयर साहबलाई यो आज सुधारबार 135 हप्ताको।
सबैलाई आज राखेको छ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद। भविष्य, यो देशको भविष्य निर्माण गर्दैछौँ, तर भविष्य निर्माण गर्नका लागि हामीले जति काम गरे पनि समाजमा विकृति र विसङ्गतिहरू रहिरहेको अवस्था छ भने हामीले चाहिँ नि हाम्रो लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसो भएको कारणले समाजमा रहेको एउटा सामाजिक विकृति, एउटा विसङ्गति, लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज हैन जुन छ, यसको विरुद्धमा हामीले चेतनाको खेती गर्नु जरुरी छ भनेर हामीले म निर्वाचित भएदेखि नै प्रत्येक शुक्रबारलाई सुधारबार भनेर चाहिँ यसरी नै विभिन्न टोल, विभिन्न चोकमा लागु औषध दुर्व्यसन सेवन नगरौँ, सेवन गर्न नलगाउँ, नगराउँ, लागु औषध बेचबिखन नगरौँ, बेचबिखन नगराउँ भन्ने नाराहरू, विभिन्न खालका चाहिँ सङ्केतहरू, चिन्हहरू बोकेर यसरी नै प्लेकार्डहरू डिस्प्ले गरेर हामी हिँड्दै हिँड्दै डुल्दै डुल्दै आइरहेका छौँ। सुरुवाती दिनदेखि सहयोग गर्नुहुने नियमित अभियन्ताज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्थानीयहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मी मित्रहरूलाई धन्यवाद छ, मिडियाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एउटा विद्यालय हो, यो विद्यालयको कम्पाउन्ड छैन, यसको एउटा भवन, छत यस्तो केही छैन, तर एउटा विषयवस्तु हामीसँग छ, जुन विषयवस्तु लिएर हामीले चाहिँ यसरी नै खुल्ला आकाशमुनि विद्यालय सञ्चालन गर्दै व्यावहारिक र प्र्याक्टिकल होइन तपाईँको चाहिँ एजुकेसन भन्छु म यसलाई, यो छर्दै छर्दै अगाडि हामी बढिरहेका छौँ। यहाँ होप धरानका अध्यक्षज्यू र उहाँका टिम हामीसँग हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका मित्रहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनी समूहका मित्रहरू हुनुहुन्छ, साथै अन्य सङ्घ संस्थाका मित्रहरू पनि हामीसँग नियमित रूपमा यो कार्यका लागि चाहिँ जुटिराख्नु भएको छ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब चेतनाको खेती नै हामी विद्यालयमा पनि गर्छौँ। यी नानीहरूलाई हामीले स्कुल पढाउँछौँ, यो बाबु एउटा स्कुलमा पढ्दो रहेछ, यो नानी अर्को स्कुलमा पढ्दो रहेछन्, जुनै स्कुलमा लगाए पनि हामीले चेतना होइन ज्ञानको खेती गरेको। यो ज्ञानको खेती स्कुल र कलेजमा मात्रै गर्नुपर्छ, युनिभर्सिटीमा मात्रै हुन्छ भन्ने होइन, समाजमा पनि हुन्छ, परिवार पछि हुन्छ, व्यक्ति पछि भइराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि एउटा विद्यालयको रूपमा हामी सबैले बुझ्नु पर्यो, बुझाउनु पर्यो। तर यति फरक छ कि स्कुलमा चाहिँ अब यो बाबुहरूको उमेर समूहको एउटा क्लास हुन्छ, यहाँ चाहिँ यो सानो नानीदेखि लिएर यहाँ हामी 75 वर्ष 80 वर्ष पुगेको व्यक्ति पनि एउटै क्लासमा छौँ हामी। यो समाज हो है, यो सामाजिक शिक्षा हो। यहाँहरू सम्पूर्णलाई यो अभियानमा जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कसरी जोडिने त? सँगसँगै कुदी हिँड्ने एउटा हुल बनाएर भन्ने होइन, तपाईँ आफै पनि अभियान चलाउन सक्नुहुन्छ, तपाईँ आफैले आफ्नो परिवारबाट सुरु गर्न सक्नुहुन्छ। परिवारमा आफ्नो छोराछोरीको गतिविधि के छ, छरछिमेकमा के छ, आफ्ना छोराछोरी आफ्ना केटाकेटीका चाहिँ होइन सङ्गत कस्ता छन्, कस्ता लुगा लाएर हिँड्छन्, के खान्छन्, कति बजी सुत्छन् भन्ने कुराहरूलाई तपाईँहरूले चाहिँ निहाल्नुभयो भने पक्कै पनि लागु औषध दुर्व्यसनमा फस्नुभन्दा अगाडि आफ्नो केटाकेटीलाई हामीले बचाउन सक्छौँ। त्यसका लागि म विशेष गरी यी नानीहरूलाई मैले भनेको कुरा नबुझ्न सक्छन्, तर यहाँ उपस्थित सम्पूर्ण तपाईँको चाहिँ अभिभावकहरू, हामी तपाईँको चाहिँ ठुला मान्छेहरू र मिडिया मार्फत सुन्नुहुनेहरूले बुझ्नुहुनेछ। हामी सबैले केयर गर्नुपर्छ है। हामी बिजी छौँ आज, पैसा बिना केही हुँदैन, त्यसले गर्दा पैसा कमाउने धुनमा हामी बिजी छौँ, दोकानमा बिजी छौँ, खेतीमा बिजी छौँ, जागिरमा बिजी छौँ, के केमा बिजी छौँ। तर त्यसरी बिजी भइरहँदाखेरि आफ्नो छोराछोरी बिग्रियो भने हामीले आर्जन गरेको सम्पत्तिको कुनै अर्थ रहँदैन। सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो चाहिँ छोराछोरी, हाम्रो नानीहरू नै हुन्। यी नानीहरूको भविष्यका लागि हामीले चाहिँ आज सोच्नुपर्नेछ, हामीले आज बोल्नुपर्नेछ र हामीले आज असल व्यवहार गर्नुपर्नेछ। म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो अभियानमा हामी सबै सकारात्मक तरिकाले जोडौँ। कोही दुर्व्यसनमा झुकिएर फस्नु भएको छ, साथीको लहै लहैमा फस्नु भएको छ भने तपाईँहरू सुध्रनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यो सुध्रनका लागि आर्थिक सहयोग समेत गर्ने भनेर धरान उपमहानगरपालिकाले बजेट बनाएका छ है। तर सुध्रिन्छु भनेर आउनु पर्यो त्यो मान्छे, होइन? आफ्नो केटाकेटी बिग्रियो भने त्यसलाई लुकाउनु हुँदैन है। त्यसलाई चाहिँ तपाईँको के हो त भन्दाखेरि सुधार केन्द्रमा पुऱ्याएर हुन्छ कि कसरी हुन्छ, उसलाई लाइनमा ल्याउनुपर्छ। अभिभावकले लाजले गर्दाखेरि समाजमा मेरो छोराछोरी यस्तो भयो भनेर कसरी भन्ने, छरछिमेकमा कसरी चाहिँ बोल्ने भनेर चाहिँ अप्ठ्यारो मानेको कारणले, लाज मानेको कारणले आज 5% बिग्रिएको छोरा भोलि गएर 10% बिग्रेर पर्सिको दिनमा 100% बिग्रेर चाहिँ नि अकालमा मृत्युवरण गर्नु परिरहेको स्थिति छ। त्यो नहोस् भन्न खातिर, त्यो तपाईँको चाहिँ नि दुर्गति, त्यो नियति हामीले भोग्नु नपरोस् भन्न खातिर तपाईँहरू होइन, हामी सबैजना मिलेर अब आज सोच्नुपर्छ। कोही सुध्रन चाहनुहुन्छ, पैसाको अभाव छ भने नगरपालिका आउँदा हुन्छ, म पैसा लेखेर दिन्छु है। लागु औषध दुर्व्यसनको समस्या रहन्जेलसम्म हाम्रो सामाजिक विकासमा पूर्णता हुँदैन। सामाजिक विकासमा पूर्णता भएन भने हामीले चाहिँ भौतिक विकास मात्रै गरेर काम छैन। त्यसो भएको कारणले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिल्नुपर्छ। धरानमा विद्यालयहरू निजी र चाहिँ तपाईँको सरकारी दुवै खालका विद्यालयहरूलाई सुधारबारका दिन, शुक्रबारका दिन थोरैमा आधी घन्टा एक घन्टा यो विषयमा चाहिँ नि 8, 9, 10, 11 र 12 का यी चारवटा कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण दिनुहोला, पठन पाठन गर्नुहोला, केही न केही एक्टिभिटिज गर्नुहोला भनेर चाहिँ हामीले निर्देशन जारी गरेका छौँ। र त्यो नगर्ने विद्यालयहरूलाई हामीले कानुनी कारवाही पनि गर्छौँ, हामीले चाहिँ बनाएको ऐन अन्तर्गत हो। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो विषयमा हामी गम्भीर हुनुपर्छ। धरान लागु औषध सेवनकर्ताहरूको तपाईँको चाहिँ अखडाको रूपमा चिनिन्थ्यो विगतमा, बिस्तारै बिस्तारै यसलाई हामीले चाहिँ सुधार्दै गरेको अवस्था छ। त्यही पनि निल भइसकेको छैन, जिरो भइसकेको छैन, सुधार्न थुप्रै बाँकी। यसका लागि यहाँहरूको साथ सहयोग मलाई चाहिन्छ, हामीलाई चाहिन्छ। सङ्घ संस्थाको होइन, यहाँ टिएलओ भन्ने हाम्रो चाहिँ छ है, त्यो टिएलओहरूको सहयोग के अरे सहयोग चाहिन्छ, सबैजनाको सहयोग चाहिन्छ। हामी अभिभावकहरू पनि सुध्रेर बस्नु पर्यो होइन। हामी चाहिँ टन्न मातेर हिँड्छौँ भने हाम्रो छोराछोरीले पनि त्यही सिको गरेर होइन तपाईँको लागु औषधतिर जाने सम्भावनाहरू हुन्छ। त्यो भएको कारणले त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। अब स्थानीय विकासका कुराहरू गर्नुपर्दाखेरि थुप्रै समस्याहरू हामीसँग छन्, समस्या नभएको ठाउँ छैन। अमेरिका जानुहुन्छ भने अमेरिकामा पनि समस्या छ, अस्ट्रेलियामा पनि समस्या छ, जापानमा पनि समस्या छ, चाइनामा पनि समस्या छ, जहाँ पनि समस्या छ। समस्या नभएको ठाउँ छैन धरतीमा है। त्यसले गर्दाखेरि हाम्रा पनि थुप्रै समस्याहरू छन्, तर ती समस्या समस्या छ मात्रै भनेर बसिराखेर हुँदैन, त्यसलाई समाधान गर्नका लागि हामी प्रयत्नरत रहनु पर्यो होइन। हरेक व्यक्ति प्रयत्नरत रहनु पर्यो, निकायहरू प्रयत्नरत रहनु पर्यो होइन। नगरपालिकादेखि लिएर हरेक तपाईँको चाहिँ निकायहरू जिम्मेवार हुनुपर्छ, म त्यो भन्न चाहन्छु। यहाँ मैले आउँदै गर्दाखेरि बाटोमा खाल्डा खुल्डीहरू देखियो है। यी खाल्डा खुल्डीहरूलाई चाहिँ नि यस्तो खाल्डा छ भनेर तपाईँहरू पनि आउनु पर्यो। टिएलओको यहाँको टिएलओहरू चाहिँ मकानमा आएको जस्तो मलाई लागेको छ होइन। मैले नै आएर हेर्नुपर्ने, देख्नुपर्ने यो आइसक्यो है। यहाँका चाहिँ वडा प्रतिनिधिहरूलाई पनि म भन्न चाहन्छु, एक्टिभ बन्नु पर्यो होइन। यहाँ त थुप्रै खाल्डा रहेछ त, अब मै आउनुपर्ने, मैले नै देख्नुपर्ने त होइन होला। यहाँ खाल्डा छ भने तपाईँले आउनु पर्यो माथि है। यो खाल्डा खुल्डी कसरी टाल्नु पर्यो, बनाउनु पर्ने स्थितिहरू होला होइन। ड्रेनहरू सफा गर्नुपर्ने छ भने तपाईँहरू आउनुहोस्, किन तपाईँको लागि चाहिँ नि हामी छौँ त्यहाँ। खुल्ला छ मेरो ढोका, जसको लागि पनि खुल्ला छ, एपोइन्टमेन्ट लिनु पर्दैन होइन। यहाँनिर के के समस्याहरू छन् ती समस्यालाई देखाइदिनु, किनभने म आफैले देख्दिनँ, कति ठाउँमा हेर्ने त्यो चिज हो।
र केही न केही परिवर्तन हामी ल्याउने नै छौँ। यो तार असरल्लै छ, यो तारहरू बिचबिचको तारहरू भानुचोकदेखि माथि चाहिँ लेखनाथ चोकसम्म हामीले हटाए जस्तो तरिकाले यहाँ पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने म देख्छु। यी कुराहरूमा पनि परिवर्तन हामी ल्याउनेछौँ। सरसफाइमा ध्यान दिनुहोला है। धरान सबैभन्दा सफा सहरको रूपमा चाहिँ परिचित हुनुपर्छ भन्ने मेरो मान्यता हो। घर अगाडिको फोहोर, चाहे त्यो जसले फालेको होस्, हिँड्नेले फालेको होस् या सफारी टेम्पूमा चढेको मान्छेले फालेको होस्, आफ्नो घर अगाडिको फोहोर आफै के अरे सङ्कलन गरेर व्यवस्थापन गर्नुहोला। बोरामा राख्नुहोला अथवा कहीँ कतै राख्नुहोला र के अरे हप्तामा एकचोटि पक्कै पनि गाडी यहाँ आउँछ है, त्यतिखेर चाहिँ त्यो समयमा निकालेर दिनुहोला। त्यो म भन्न चाहन्छु। हामीले जथाभावी फोहोर फाल्ने कुसंस्कृति जुन छ हाम्रो होइन, कुबानी, त्यो पनि तपाईँको चाहिँ हामीले त्याग्नुपर्छ। र अहिले हामीले फाइन पनि चलाइराखेका छौँ। हिजो मात्रै मैले 5वटा दोकानलाई 5,000को दरले 25,000 फाइन लगाइदिएको छु होइन। प्रत्येक दिन तपाईँको चाहिँ आज मात्रै त्यो फाइन लगाइएन, त्यो फाइनमा नपर्नु होला, म त्यो पनि भन्न चाहन्छु। यो धरानलाई यो हाम्रो घर हो, यो सबै हाम्रो घर हो। आफ्नो घर आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। त्यसले गर्दाखेरि आफ्नो शरीर मात्रै धोइराख्ने, आफ्नो अनुहार मात्रै मेकअप सिँगार पटार गरिराख्नु हुँदैन। हाम्रो घर अगाडि, आफ्नो दोकान अगाडि, आफ्नो जग्गा अगाडि, आफ्नो ग्यारेज अगाडि यदि फोहोर छ भने त्यो फोहोरलाई आफैले टिप्ने, खोइ सानो भइँदैन होइन। म प्रत्येक दिन सडकको फोहोर टिपेर हिँड्छु, म खोइ सानो भएँ, मेरो इज्जत घट्यो, के को लाज है, केले छेक्छ हामीलाई त त्यो सरसफाइ गर्नलाई है। यहाँ देख्यो भने मैले अहिले यहाँ पनि टिपिहाल्छु, केही छैन, म खोइ सानो हुन्छु हुँदिनँ भनेपछि म सानो भइनँ भने तपाईँ पनि सानो हुनुहुन्न। काम गर्दा को सानो हुन्छ, त्यो चिज हो। थुप्रै थुप्रै समस्याहरू छन् यहाँ। अब खानेपानीको समस्या पहिला थुप्रै थियो, अहिले केही सुधार भयो कि भन्ने मलाई लागेको होइन। पानी ल्याउँदैछौँ कोकाकोलाबाट चाहिँ यत्रो ठुलो पाइपमा पहिला पनि लिएको फेरि ल्याउँदैछौँ। किन लिएको भन्दाखेरि प्रत्येक वर्ष के अरे तपाईँको घरको सङ्ख्या बढिरहेको छ, जनसङ्ख्या बढेको छ, पानीको माग बढिरहेको छ भने हामीले स्रोत पनि बढाउनुपर्छ भन्ने हाम्रो चेतना हो। त्यसका लागि पनि सहयोग गर्नुहोस्। यो ठाउँबाट श्रमदानमा कति आउनुहुन्छ कोही, तपाईँहरू पनि आउने गर्नुहोस्। श्रमदानमा आउनुभयो भने म जस्तो ह्यान्डसम पनि हुनुहुन्छ होइन, बलियो पनि छु छैन, बलियो छु त यहाँबाट कुद्दै म भेटेर जान सक्छु अनि है। श्रम गरेर क्या, श्रम गरेर घुम्ने कुर्सीमा यत्रो पेट लाएर हे घुमिरहेको भए हुन्थ्यो, हुन्थ्यो त। बिराम छु भन्दै घरमा नबसिराख्नु, भोलि आउनु हे नाचेर तपाईँलाई चाहिँ ठिक बनाइदिइहाल्छु म, नचार नचार रुइराखेर पनि हो कि हामी बिराम भएको। कोठामा बस्यो ठ्यास ठ्यास है, माथिल्लो तल जाँदा पनि लिफ्ट बोलाउ कि क्या हो है, हिँड्नु त अब दुई चारवटा सिँढी हिँड्नु त गाह्रो हो। यस्तो अल्छी भएर हुन्छ हामी नेपालीहरू। अब एकदम जागरिलो हुनुपर्छ है, एकदम जागरिलो। चाइनामा 18 घन्टा काम गर्छ अरे दिनको, हामीले 19 घन्टा काम गर्नुपर्छ है। त्यो जाँगर छ हामीसँग छ। हामीले जे गर्छौँ यी नानीहरूले पनि त्यही कुरा सिक्ने हो पछि। त्यसले गर्दाखेरि मैले यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिको सहर हो धरान। श्रम संस्कृति यस्तो संस्कृति हो जुन सबै जातिको हो, सबै वर्गको हो है। त्यसले गर्दाखेरि श्रम संस्कृतिको विकास हामीले गरिरहेका छौँ, जसको प्रभाव परेर हो मलाई लाग्छ आज मलाई यो मायाको चिनो है के अरे मलाई प्राप्त भयो। बडो भावुक पनि भएँ म होइन। हाम्रो नानीहरू बिचरा यो दिनुभयो है। यो संसार बनाउने चिज यो हो, यो कलमले मात्रै बन्दैन देश होइन, कलमले मात्रै बन्छ र देश, नत्र लेखिरहँ न त 15-16वटा किताब है। त्यसले गर्दाखेरि माटो छुनुपर्छ भन्ने संस्कृतिको विकास हामीले गर्नुपर्छ हाम्रो देश है। सबैजना मान्छे हाकिम घुम्ने कुर्सीमा घुम्न खोज्ने, अनि तपाईँको छैन खेती कसले गर्ने, कसले निर्माण गर्ने? त्यसले गर्दाखेरि हामी सबैले काम गर्न सक्नुपर्छ भन्ने संस्कृतिको विकास भइसकेको म देख्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो छैन यो कन्सेप्ट ल्याउनु नै हाम्रा निश्चल पलिते सरलाई धन्यवाद दिन चाहन्छु। साह्रै राम्रो लाग्यो। यहाँनिर चाहिँ मैले दुईटा सम्मान पत्र वितरण गरेँ, एउटा इलामको भाइ, एउटा झापाको भाइ आएर चाहिँ 20-25 दिनदेखि धरानको विकासको लागि श्रमदान गरिराख्नु भएको छ। छक्क पर्यो है। धरानेले चाहिँ मलाई सघाउने कि नसघाउने होइन? धरानको इलामको मान्छेले त धरानको पानी त खाँदैन होला होइन? यो भिरमा मै मात्रै झुन्डिराख्नुपर्ने खालि। ठिक छ, त्यसो भए म एक्लै भए पनि झुन्डिन्छु चमेरा जस्तो है। सघाउनु पर्यो, हर साम्पाङ जस्तो भिजन भएको तपाईँको चाहिँ व्यक्ति, इमान र चाहिँ निष्ठा भएको चाहिँ क्षमता भएको व्यक्तिलाई मेयरको रूपमा पाएको छ आज धरानले, होइन? 2 वर्षमा हेर्नु न हामीले कति काम गर्यो, सबभन्दा धेरै काम धरानमा भएको छ है। नेपालकै सबभन्दा धेरै काम धरानमा भएको छ। हाम्रो बजेटको रेड बुकको काम पनि भइराखेको छ है, श्रमदानबाट पनि भइराखेको छ, श्रमदानबाट पनि भइराखेको छ। भौतिक विकासले मात्रै विकास गर्दैन, सामाजिक विकास हेर्नुहोस् होइन। हिजो नगरपालिकामा कस्तो थियो अवस्था, अहिले कस्तो? तपाईँको काम 1 मिनटमा हुनुपर्छ, 1 मिनटमा। कुनै किसिमको ढिला सुस्ती मलाई मन पर्दैन। कोही कसैले घुस माग्यो यो त्यो भन्यो भने जागिरबाट खलास हो, खतम है। त्यो चिज हो। सामाजिक हिसाबले हेर्नुहोस्, आज जनसहभागिताको हिसाबले हेर्नुहोस् है, पब्लिकलाई जो विकाससँग जोड्नु पर्यो, देशसँग जोड्नु पर्यो। देश हाम्रो नेताको मात्रै हो, दुई चारजना मान्छेको मात्रै होइन, यो देश हामी बस्ने सबैजनाको हो नि। त्यो देश हाम्रो हो भन्ने कुराको चाहिँ बोध गराउने काम भएको छ धरानबाट। म हरेक व्यक्तिलाई श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्न चाहन्छु र हरेक घरमा चाहिँ नि एउटा कसै न कसैलाई केही न केही सिप दिएर चाहिँ रोजगारीतिर लानुपर्छ भन्ने हाम्रो योजना पनि छ। यो बिस्तारै तपाईँहरूलाई देखाउँ के अरे गर्नेछ, यहाँहरूले महसुस गर्नुहुनेछ। भनिरहँ भने त थुप्रो कति छ कति छ नभनौँ अब धेरै। त्यसले गर्दाखेरि आज यहाँ चाहिँ नि मैले देख्दैछु होइन, यो पनि एउटा कल्चर हो। जुनियर मिस्टर तपाईँको चाहिँ नि एन्ड मिस धरान भन्ने जुन छ, यो हाम्रो निश्चल सरकै कन्सेप्ट होला हो है। यो कन्सेप्ट छ, उहाँले यस्तो प्रतियोगिताहरू गराइराख्नुहुन्छ, तर बजेटले चाहिँ त्यति राम्रो सम्बोधन गर्न सकिरहेको छैनौँ हामीले। नेक्स्ट इयर चाहिँ अलिक ठुलो तरिकाले मैले सम्बोधन गर्नेछु बजेटले है। यस्ता एक्टिभिटिजहरू देखिरहन्छ। धरान भनेको होइन, धरान भनेको फ्यासनको सहर हो। त्यसले गर्दाखेरि फ्यासन पनि हुनुपर्छ। फ्यासन भन्दै फेरि मौलिकतालाई बिर्सनु पनि हुन्न होइन। मौलिक सहर पनि हो, संस्कृतिको सहर पनि हो यो है। यसरी चाहिँ हामी सबैजना लागौँ। यहाँ उपस्थित हुनुभएका कुन स्कुल हो? धरान मोडल स्कुलका नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। र पदम मेमोरियल इङ्ग्लिस स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अगुवाज्यूहरू, हाम्रा श्रमदाताज्यूहरू सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। आज सुधारबार, भोलि श्रमबार। भोलि हामी बिहान 7 बजेको समयमा धरान 18 को ग्रिन टी भन्ने ठाउँमा पनि भेट्छौँ, यतातिर पनि भेट्छौँ, कता कता भेट्छौँ र त्यस पछाडि कोका खोलाको पाइप तान्न जान्छौँ। यो पनि जानकारी म गराउन चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्णको यो अत्यन्तै उल्लासमय तपाईँको चाहिँ सहभागिताका लागि हार्दिक धन्यवाद दिँदै र सम्पूर्णलाई यहाँ आज हाम्रो सुरक्षाकर्मी मित्रहरूको पनि उपस्थिति छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दै आजको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक भेला यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय धरान। ल फोटो खिच्न पर्छ, आउनुहोस् यता।
ल आजको कार्यक्रम समापन भएको छ है दर्शकवृन्द। ल अत्यन्तै सुन्दर व्यापक भयो।